महिनावारी निश्चित उमेर समूहका सबै महिलामा हुने शारीरिक तथा जैविक प्रक्रिया हो। यो प्राकृतिक कुरा भए पनि छुई भएका बेला मुगुमा महिलालाई अलग्गै राख्ने चलन कायमै छ। किशोरी महिला छुई भएका बेला छोइएमा घरमा अनिष्ट हुने, देवी देवता रिसाउँछन्, पाप लाग्छ भन्ने अन्धविश्वास छ। यसले किशोरी महिला छुई बार्न बाध्य छन्। विगतमा महिनावारी भएको बेला 7 दिनसम्म छाउघरमा बस्ने महिलाले पछिल्लो समय 3 दिनसम्म छाउ बार्ने गरेका छन्।
देउता लाग्छन् भन्छन् सर, घरभित्र एक रात दुई रातले घरभित्र जानु मिल्दैन भन्छन्, जान दिँदैन।
जस्तो यो छाउपडीको अवस्था पहिला र अहिले के तुलना छ, कि परिवर्तन भएको छ कि उस्तै छ?
उयो सर बाहिर बसाल्छन् अनि 2-3 रात बस्नुपर्छ उयो त हो।
घरभित्र जान दिँदैनन्। जस्तो यो त्यो घिउहरू त्यस्तो खान दिन्छन् कि नै?
खान दिँदैन।
अनि बोट बिरुवा सुक्छ भनेर अनि खङ्ग्रो लाग्दैनन्, अनि त्यो स्याउ लाग्दैनन्, फलफुल झर्छन् भनेदेखि।
जस्तो यो चिसो मौसममा बाहिर सुत्दाखेरि तपाईँलाई अप्ठ्यारो हुँदैन?
अप्ठ्यारो भए बुबा बाजेले गरेको होइन, अनि बुबा बाजेले त्यही गरे, परबाजेले त्यही गरे, अब हामी पनि त्यही गरे। अब देउता लाग्दो भन्दा, देउता अखुट्टो भन्दा अनि हामीले पनि अब त्यही परिवर्तन गरे हौँ। अब बुबा बाजेले हात त्यही गरेको है, हामी पनि अब त्यही।
छुईको समस्या मुगु वा कर्णालीमा मात्र होइन, सुदूरपश्चिमका जिल्लामा पनि व्याप्त छ। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाको सहयोगमा सञ्चालित अभियानले केही परिवर्तन भए पनि सामाजिक कुसंस्कारले अझै छाउपडी बार्ने चलन पुरै हटिसकेको छैन। यसका कारण किशोरीहरू शारीरिक, मानसिक र सामाजिक समस्या भोगिरहेका छन्।
स्कुल जानु हुँदैन, दाल भात तरकारी दिन्छन्, दही दिनु हुँदैन, डर त लाग्छ, बाध्यमा सुन्नुपर्छ।
स्कुलमा गएपछि छुइछाउ भएपछि देउता लाग्छ भन्छन्। घरमा गएपछि दुध खाएपछि गाई गोरु बौलिन्छ भन्छन्, देउता लाग्छ भन्छन्। जाँदैन फलफुलमा छोएपछि फलफुल लाग्दैन भन्छन्। 4-5 दिन बस्छौँ।
छाउपडी प्रथाले महिलाको स्वास्थ्य र समाजमा समेत नकारात्मक प्रभाव पारेको छ। अझ छाउगोठमा बलात्कार, लुटपाट समेत हुने गरेको छ। तर यो कुप्रथा हटाउन लाग्नुपर्ने स्थानीय जनप्रतिनिधि अशिक्षा, सामाजिक भय लगायतले महिला आफै यो प्रथाबाट उम्कन नसकेको भनेर पन्छिरहेका छन्।
धामी झाँक्री यो देवताहरू नमान्नु पर्यो, मानेपछि अब संस्कार यो चाहिँ कहिले पनि अन्त नहोला जस्तो लाग्छ। मेन कुरा नै त्यही कारणले पनि छाउपडी प्रथा अब त्यो बाहिर नसुन्नेलाई अब बाहिर 3-4 दिन, अब 7 दिन, अब अहिले त 3 दिन गर्छन्, पहिला 7 दिन भन्थे, घर पनि नदिने। अब त्यो नगरेसम्म देउता नचल्ने, भोलि देउता लाग्ने भन्ने कुरा गर्ने पुरानो कुसंस्कारको कारणले गर्दाखेरि पनि अहिलेसम्म यस कारणले नै छुई छाउपडी प्रथा नै अलिकति विचलन छ।
छाउ प्रथा अन्त्यका लागि विभिन्न अभियान चलाइएको छ, तर त्यो अभियान अन्धविश्वास र रूढिवादलाई चिर्न सक्ने गरी भइरहेको छैन।